सिद्धेश्वरं शिवं वन्दे पाणिनयवरप्रदं श्रेयं सदैव साधेर्थे शङ्कर शरणागतः। महान शब्दशास्त्रस्य व्यवस्था परियोजकं नमस्तं पाणिनिं सिद्धं सदा शङ्कर सन्निधम्। यस श्लोकमा भगवान शिव र पाणिनिको महिमा वर्णन गरिएको छ। पाणिनि संस्कृत व्याकरणको महान आचार्य हुनुहुन्थ्यो। उहाँको ग्रन्थ अष्टाध्यायीलाई संस्कृत भाषाको आधार मानिन्छ। श्लोकमा उहाँलाई शिवको प्रतिनिधि र ज्ञानको स्रोत बताइएको छ। दर्शकवृन्द नमस्कार। आज हामी व्याकरणका ज्ञाता महर्षि पाणिनिले सिद्धि प्राप्त गरेको स्थान पाणिनि तपोभूमिमा आएका छौँ, जुन अर्घाखाँची जिल्लाको पूर्वी भाग पाल्पाको सिमानासँग जोडिएको छ। महर्षि पाणिनिले यसै तपोभूमिमा भगवान सदाशिवलाई प्रसन्न गर्नको लागि घोर तपस्या गरेको विभिन्न ग्रन्थहरूमा उल्लेख छ। तपस्याबाट भगवान शिव प्रसन्न भई भक्तिभावले नृत्य गर्दै आफ्नो डमरुलाई 14 पटक बजाउनुभयो। त्यही ध्वनिहरू नै माहेश्वर सूत्रहरू हुन्, जसको उपयोग गरेर पाणिनिले व्याकरणका नियमको अत्यन्त लघु रूप दिनमा सफल भएको मानिन्छ। यो धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको स्थान भए पनि त्यो अनुसारको प्रचार प्रसार भएको देखिँदैन। पछिल्लो समय तिनै तहका सरकारले यसको प्रवर्धनका लागि केही पहल गरे पनि त्यो यथेष्ट छैन। संरक्षणका लागि समिति पनि बनेको छ। ती समितिहरूले धार्मिक महत्त्वसँगै संरक्षण र प्रवर्धनको पहल कसरी गरिरहेका छन्, यही विषयमा रहेर हामी कुरा गरेका छौँ। यहाँको महत्त्व तथा विशेषता के के छन् त जान्नको लागि भिडियो अन्त्यसम्म हेर्नुहोस् है त।
यो अब हामी यहाँ पाणिनि तपोभूमिको ऊ खास खास ठाउँ, पवित्र ठाउँ, यो पाणिनि ऋषिले तपस्या गरेको, जहाँबाट पाणिनि ऋषिले तपस्या गरेर 14 सूत्र शिवजीले वरदान दिएर 14 पटक डमरू बजाएर शिवजीले 14 सूत्र वरदान दिनुभएको यो हाम्रो उसमा रेलिङमा उल्लेख पनि छ।
अ इ उण रि लिरिक ए ओङ ए औच ह ब रट लण यम गण नम झ ब य घ धस जब गण धस ख फ छ ठ थ चट तब क प य स स सर हल, यी 14 सूत्रहरू निर्माण भएको यो स्थल। र यसको कोखमा अन्नपूर्ण भगवती मन्दिर, शिवालय मन्दिर अनि हवन कुण्ड भयो, अनि हाम्रो त्यहाँ हनुमान, रामभक्त हनुमानको मन्दिर।
एउटा हाम्रो हवन कुण्ड अनि पल्लो हनुमानको
यतातिर आउँदाखेरि हामी अब जाँदैछौँ राम अवतार मन्दिर। यो राम अवतार मन्दिर यो व्यक्तिगत रूपबाट निर्मित भएका कृष्णप्रसाद पोखरेल अन्नपूर्ण भगवती मन्दिर, टेकराज कमल लगायतका कृष्णप्रसाद लगायतका एउटा परिवारले बनाएको यो राम अवतार मन्दिर।
मन्दिर।
अनि उता तुलसीराम पोखरेल लगायतका पाल्पा जिल्लाका साथीहरूले बनाउनु भएको छ हवन कुण्ड होमनाथ
अब यता हामी यज्ञ मण्डप अगाडि देख्न सक्छौँ।
भट्टराईले।
यो यज्ञ मण्डप हो,
अनि हामी अहिले यज्ञ मण्डप, जो चाहिँ यस मण्डपमा 40 वर्ष भयो, अहिले प्रत्येक वर्ष चाहिँ लगातार पुराण हुन्छ, प्रत्येक वर्षको वैशाख वा जेठ महिनामा। यो चाहिँ हाम्रो यो पनि व्यक्तिबाट निर्मित भएको, पछि गाउँपालिकाबाट टिनहरू आएर मर्मत सम्भार गरियो। यो प्रतीक्षालय ताराप्रसाद श्रेष्ठद्वारा निर्मित, यो अर्को प्रतीक्षालय पदम पोखरेल पढेनाबाट निर्मित। गणेश मन्दिर हाम्रो दिनेश भारद्वाजजीले आफै बनाउनु भएको।
बनाउनु भएको, आफै बनाउनु भएको।
यो भान्साघर तथा भण्डारा भनिन्छ। यो चाहिँ हाम्रो परमहंस कृष्णानन्द परमहंस जो 26 वर्ष यहाँ तपस्याको रूपमा बस्नुभयो, उहाँले चाहिँ बनाउनु भएका। हामी अब उहाँको कुटीतर्फ र उहाँको समाधितिर जाँदैछौँ र उहाँले आफूले चन्दा उठाएर चन्दाबाट निर्माण गरिएका दुर्गा मन्दिर, कृष्ण मन्दिर, यो कुटी, यहाँ पानी टङ्की छ। यो पानी टङ्की अहिले लिफ्टिङको खानेपानी आइरहेको छ यस स्थलमा। पहिले चाहिँ बाबाजी जो 26 वर्ष बस्नुभयो, उहाँ बस्दा ताका यस टङ्कीमा यो धाराबाट यिनीबाट चाहिँ पानी गएर त्यहाँ सञ्चित भएर अनि त्यसैबाट पानी पिउने गरिन्थ्यो।
यो स्वामीजीको कुटी, कृष्णानन्दको कुटी।
बाबाजी त नुहाउनको लागि यहाँभन्दा आधा घन्टा तल गहिरामा नुहाउन जानुहुन्थ्यो, प्रत्येक बिहान 2-3 घन्टाको लागि जानुहुन्थ्यो उहाँ। अनि यो भवन अहिले हामी नयाँ निर्माण गर्दैछौँ, प्रदेश सरकारबाट बजेटिङ भएर विनियोजित भएको रकम यो हाम्रो अहिलेसम्म
यो ज्ञानानन्द स्वामी, हाम्रो प्रमुख संरक्षक ज्ञानानन्द स्वामी को निवास यो बनिरहेछ।
जो देवघाटमा हुनुहुन्छ अहिले।
अहिले निर्माणाधीन छ। अब यस वर्ष पनि यस वर्ष काम सम्पन्न हुनेवाला छ यो
यहाँ परमहंसजीलाई समाधिस्थ गरिएको स्थलभित्र यसै ठाउँमा राखिएको छ र गत वर्ष चाहिँ फागुन 2 गते श्री पञ्चमीका दिन उहाँको प्रतिमालाई पनि प्रतिस्थापित गरिएको छ भव्य कार्यक्रमका साथ, भजन कीर्तनको साथमा, रुद्री पूजा आदि पूजा आजाको साथमा।
गरिएको छ।
उहाँ अयोध्याबाट चाहिँ पण्डितहरू आउनुभएको थियो पूजा आजाको लागि।
अब हामी यो यहाँको अहिलेसम्म भएको हामीले सानो एउटा वासस्थानको निम्ति तयार गरेका छौँ। यो भवनतिर जाँदैछौँ हामी। अहिले यो केही वर्ष अगाडि यो भवन बनेको छ र यहाँ आउनुहुने महानुभावहरू, तीर्थयात्रीहरूलाई हामीले करिब 30-40 जनालाई बस्ने यो भवन बनाएका छौँ। अतिथि गृह यो निवासको निम्ति यसरी यहाँ बनाएका छौँ। अनि त्यसपछि हामी यता मन्दिरतिर जाँदैछौँ। यो अतिथि गृह हो। यतापट्टि मन्दिरतिर जाँदैछौँ। कृष्ण मन्दिर यो कसले बनाउनु भयो सर?
यो बाबाजीकै आफ्नो मातहतबाट बनेको, चन्दै उठाएर बनाएको यो र दुर्गा मन्दिर उहाँले हो।
ए बाबाजीले, कृष्णानन्दले बनाउनु भयो।
यो नेत्रप्रसाद पोखरेल पढेन
यो नेत्रप्रसाद पोखरेलले बनाउनु भयो। त्यस्तै यो अहिले यहाँ देख्नु, यो देखिरहनु भएको यो ढुङ्गा बिछ्याइएको काम भइरहेको छ र वरिपरि हाम्रो बाहिरपट्टि पनि यही अन्तर्गत यही एउटै ठेकदारले काम गर्ने गरी यहाँ अब बाहिर पनि वाल लगाइयो छ। यो पनि अहिले ढुङ्गा बिछाउने काम जारी छ। वरिपरि वरिपरि यताउता अहिले छरपष्ट यहाँ निर्माण सामग्रीहरू फैलिएको हुनाले पनि अहिले रफ देखिएको छ, तर यो केही समयपछि चिटिक्क हुनेछ।
अर्का
यहाँहरूले जति यहाँ आउँदा घुम्दा देख्दाखेरि यो धार्मिक स्थल, यो ऐतिहासिक स्थल चिटिक्क बन्नेछ। हामी त्यो दिशातिर लागिरहेका छौँ।
कार्यक्रमहरू पनि बार बार आइरहेका छन्, विविध कार्यक्रमहरू।
यो पाणिनि ऋषिको मन्दिर यहाँ अहिले जो मन्दिर छ यो मन्दिर धेरै वर्ष भइसक्यो र पुरानो पनि भइसक्यो। आधुनिक हिसाबले अब हामी यहाँ राम्रो मन्दिर यो वर्ष परदेशबाट केही रकम परेको छ र इस्टिमेट पनि भइसकेको छ। हाम्रो ज्ञानानन्द स्वामी, आदरणीय गुरु ज्ञानानन्द स्वामी पनि यहीँ आएर कसरी मन्दिर बनाउने भनेर हामी सबै यहाँका उपभोक्ताहरू, भक्तहरू जम्मा भएर यहाँ मन्दिर बनाउने सोच अगाडि सारेका छौँ। यो वर्षदेखि काम सुरु हुन्छ। यो मन्दिर बन्दाखेरि यो यहाँहरूले देख्न सक्नुहुन्छ, त्यो पर्खालदेखि भित्रपट्टि माथि एउटा भव्य मन्दिर बन्छ। त्यो पछाडि मुन्तिरपट्टि रिङ्गै बाटो हुन्छ। बाटाका फेरि मुन्तिरपट्टि रिङ्गै मन्दिरहरू हुन्छन्, तलपट्टि रिङ्गै मन्दिरहरू हुन्छन्, आकर्षक हुनेछ।
मन्दिर क्षेत्रै यही हुन्छ।
त्यो योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। यहाँ वरिपरि आइसकेपछि सबै मन्दिरहरू वरिपरि अरू देवी देवताहरूका मन्दिरहरू हुनेछन् र आकर्षक यहाँ पाणिनिको मन्दिर हुनेछ, जहाँ मन्दिरमा शिवजीले पाणिनिलाई 14 सूत्र दिँदाखेरि जसरी दिनुभयो त्यही अनुसारले डमरू बजाउँदै गरेर उहाँले आशीर्वाद दिएको, पाणिनि ऋषिलाई आशीर्वाद दिएको मन्दिर यहाँभित्र बन्दैछ।
यो पोखरीको तलाउमा टपाटप पानी अहिले विडम्बना छ, पोखरी चोइरहेको छ, यसलाई बनाउने कार्यक्रम छ। र वरिपरि फुलबारीको अवधारणा र बाटो, रेलिङ र यहाँबाट ठ्याक्क चाहिँ सिँढीको पो अवधारणा पनि छ। र यो विशाल मन्दिरको नक्सा पानीको त्यो पोखरीको उसमा टपल टपल गरेको गराउने खालको दृश्य चाहिँ देखाउने खालको लक्ष्य पनि राखिएको छ यसमा।
अझै मैले थपेँ, त्यहाँबाट हामी त्यहाँबाट पस्छौँ, अहिले देखिएको त्यो शिवजीको मूर्ति अगाडिबाट पस्छौँ। त्यसपछि त्यहाँ दर्शन गरिसकेपछि त्यहाँ हाम्रो त्यही खालको ओरसम्म बाटो हुन्छ, यहाँ सिँढी हुन्छ, वरिपरि फुलहरू हुन्छन्, एकदम आकर्षक फुलहरू लगाउने र त्यो पानी संरक्षण गर्ने गरिसकेपछि त्यहाँबाट त्यहीबाट सिँढी हुन्छन् र सिँढीबाट यहाँ आएर दर्शन गर्न सकिन्छ। वरिपरि मन्दिर घुम्दै आएर यहाँ दर्शन गर्न सकिन्छ। बडो दिव्य मन्दिर बनाउने योजनाका साथ समिति लागिरहेको छ। यो हामी अब यहाँ यो ध्यान केन्द्र जस्तो कुटी, अब यो यहाँभित्र बसेर आनन्दसित अब ध्यान गर्ने यो एउटा कुटी पहिला अलि जीर्ण थियो, अहिले हामीले त्यसलाई पुनर्निर्माण गरेका छौँ। अब केही समय त्यहाँभित्र बनाउनु बाँकी छ, बाहिर ठिकै छ। यो बाहिर पेटी र भित्रपट्टि लिपलाप र यो अलिकति बनाउन बाँकी छ। यसको यहाँ उतापट्टि फेरि यो भान्साको घर, भान्साघर यहाँ आएर बस्नेलाई त्यहाँ सामान्य पकाएर खानलाई एउटा भान्साघर बनाइएको छ।